शेरबहादुर गुर्मसाङ मगर। म शेरबहादुर गुर्मसाङ मगर 1824 साल पछाडि फेरि उभिएको छु पौवागढीमा अनि खोजिरहेको छु आफ्नो अस्तित्व। आड मुन्तिरको यो नाकेडाँडी, आड मुन्तिरको यो नाकेडाँडी, मेरो नाक चाहिँ किन यसरी थेप्चिएको अचेल? तर मेरो यो नाक त्यत्तिकै थेप्चिएको भने होइन। 706 वर्षअघि डोयहरू मेरै नाक कुचेर सिमरनगढ फर्किएका थिए। त्यसको 40 वर्षपछि कान्तिपुर लुटेर सुल्तान शमसुद्दिन इलियास मेरै नाकमाथि परेड खेल्दै बङ्गाल भाँसिएका थिए। कप्तान किनलोकलाई मालपोत उठाउने खजान्ची बनाएको मेरै नाकले हो, मेरै थेप्चो नाकले बचाएको हो पृथ्वीनारायणको चुच्चो नाकको सौन्दर्य। यो पौवागढी कसले बनाए? यो पौवागढी कसले बनाए? विक्षिप्त जयस्थिति मल्लले कि मेरा परिश्रमी पुर्खाले? बन्ने भत्किने, भत्किने बन्ने गर्दा गर्दै भग्नावशेष भएको यो गढीदरबार पछिल्लो पटक बनाउने शिल्पी को हुन्? चन्द्र शमशेर जबरा कि मेरा जिजुबा? आफैले बनाएको जेलघरभित्र बिना अपराध थुनिने को थिए? मेरा हजुरबा कि रामबहादुर नेमाङ? यो स्कुलमा कसको धेरै पसिना बग्यो होला, मेरी हजुरआमाको कि उमानाथ शास्त्रीहरूको? शास्त्रीको फोटो झुन्डिएको यो स्कुलमा, शास्त्रीको फोटो झुन्डिएको यो स्कुलमा उनका सन्तानसँगै लहरै बसेर मैले पनि पढेको हुँ मेरै रगत लतपतिएको इतिहास। पृथ्वीनारायणका सेनाले ब्ल्याक एन्ड व्हाइट ब्रिटिस सेना लखेटे, पत्याइदिएको हुँ चुपचाप सिर्फ 4जनाले गिणे अरे 1600 सैन्य टाउको। यो अल्लो घारीमा छाला च्यातिउन्जेल घुसिएर, यो अल्लो घारीमा छाला च्यातिउन्जेल घुसिएर मेरा पुर्खाले लडेको जम्मै जम्मै इतिहास डाँडामा बसेर हैकम चलाउने पृथ्वीनारायणका 4 सेनाले गोर्खातिर लगेका थिए, आफ्नै नाउँमा लेखाएछन्। यो मगरको बच्चोको पुस्तैनी रगत, यो मगरको बच्चाको पुस्तैनी रगत मिसिएको यो माटोको लाल पूजामा अचेल अर्कै अर्कैको नाम झुन्डिएको छ। हामीले बनाएको त इतिहास पनि कस्तो कस्तो बालुवामा कोरेको चित्र जस्तो हुँदो रहेछ। म शेरबहादुर गुर्मसाङ मगर, म शेरबहादुर गुर्मसाङ मगर 250 वर्षपछि इतिहास खोज्न उभिएको छु पौवागढीमा। भग्नावशेष सिवाय, भग्नावशेष सिवाय केही देखिँदो रहेनछ यहाँबाट।